हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा। डोल्मा लामा युट्युब च्यानलबाट सदाझै आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टी भाग यो भिडियो लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्दहरू स्वीकार्नुहोला भने लागौँ आजको विषयवस्तुतिर। आज भने कथाले छुट्टै मोड लिएर आएको छ। हाम्रो भुन्टी नानीको ससुरालीमा भुन्टी नानीलाई धेरै हेला भएको छ सासू र नन्दबाट भने सासू र देवार अनि आफ्नो श्रीमान पति बुढाले चाहिँ धेरै धेरै माया गर्नुभएको छ। दर्शकवृन्दहरू, सुरुमै आज पूर्णिमा भाउजूको सानीमा पूर्णिमा नानीको घरमा पुग्नु भएको हुन्छ। सानीमाले सँगै पूर्णिमा भाउजूको पुरानो भुपू मायालुलाई पनि लिएर जानुभएको हुन्छ। कन्ट्याक्ट गरेर कुरा मिलाएर कसरी हुन्छ पूर्णिमा भाउजूलाई टोकाले दाइसँग छुट्याएर यही पहिलाको भुपू मायासँग मिलाइदिने सिलसिलामा चाहिँ उहाँको सानीमा आउनुभएको हुँदो रहेछ। र बाटोमै नानी मैले तिमीलाई धेरै माया गर्ने मान्छे लिएर आएको छु भनेर गेटबाटै भनिसक्नु भएको हुन्छ सानी आमाले भने पूर्णिमा भाउजूले को रहेछ मलाई त्यस्तो माया गर्ने भनेर चियाउँदै ढोकाबाट बाहिर हेर्नुहुन्छ भने उहाँको आफ्नो फुपू मायाले कोरो गित्ते नजरले गाडेर हेरिरहनु भएको हुन्छ। अनि तिमीलाई म नलागिकन त कहाँ छोड्छु, यो च्याकुरेसँग पो बिहे गरेको रहेछ भनेर के के भनेर भन्दै हुनुहुन्छ। अनि पूर्णिमा भाउजूले यसलाई त म एकछिन पनि बस्न दिँदैन मेरो घरमा, यहाँबाट निस्किहाल त भनेर भन्नुहुन्छ। सानी आमा पनि त्यसो नभन्नु नानी, तिमीलाई यो मान्छेले धेरै माया गर्नुहुन्छ भनेर भन्नुहुन्छ। त पूर्णिमा भाउजू गिर गिर गएर त्यसलाई झापट हान्नु लाउनु भएको हुन्छ भने हात समातेर छोड्दै छोड्नुहुन्न, छोड्दै छोड्नुहुन्न, छोड्दै मेरो हात भन्दा पनि छोड्दै छोड्नुहुन्न। पूर्णिमा भाउजूलाई निकै पीडा हुन्छ दर्शकवृन्दहरू। उहाँको छ्यामाले पनि हेरिरहनु भएको हुन्छ त्यो दृश्य भने टोकले दाई भित्रबाट निस्किँदै आउनुहुन्छ, पूर्णिमा किन यति बेरसम्म आएन भनेर हेर्नलाई भने त त्यहाँ सानी आमा गेटमा उभिएर बस्नुभएको हुन्छ। सानी आमालाई टोकले दाईले नमस्कार गर्नुभएको हुन्छ भने सानी आमाले त्यो टोकले दाईको नमस्कार देख्दै नदेखिकन उहाँले पूर्णिमा भाउजू र पूर्णिमा भाउजूको भुपू प्रेमीका बीच भइरहेको दृश्यहरू हेरिरहनु भएको हुन्छ। र टोकले दाई त्यहीँनिर गएर पूर्णिमा भाउजूलाई समातिरहेको हात फुकालिदिनुहुन्छ र लाज लाग्दैन तँलाई, अर्काको श्रीमतीलाई हात हाल्नलाई भनेर टोकले दाईले निकै ठुलो स्वरमा थर्काउँदै त्यो समातिरहेको हात छुटाइदिनुहुन्छ। र पूर्णिमा भाउजूको फुपू प्रेमीले पनि तँलाई झन् शर्म लाग्दैन च्याकुरे अर्काको गर्लफ्रेन्ड उडाएर भनेर भन्नुहुन्छ। अनि सानी आमाले कुरा इसारामै कुरा मिलाउनुहुन्छ फुपू मायासँग भने छोरी तिमी माथि जाऊ त, माथि जाऊ भनेर भन्नुहुन्छ। म कुरा मिलाउँछु यो मान्छेसँग भनेर कुरा मिलाएर जानुहुन्छ। टोकले दाइ र पूर्णिमा भाउजू घरभित्र जानुहुन्छ भने सानी आमाले म अलिक दिन यहीँ बस्छु अनि कसरी हुन्छ कुरा मिलाउँछु र तपाईँसँग बिहा गरेर पठाउँछु पूर्णिमालाई, तपाईँ चिन्ता नलिनु, अहिले भने तपाईँ गइहाल्नुहोस् त भनेर भन्नुहुन्छ। त्यो मान्छेले म त्यसै कसरी जान्छु, म पूर्णिमालाई लिएर मात्रै जान्छु भन्नुहुन्छ भने होइन होइन यहाँबाट गइहाल्नुहोस्, मैले भनिहालेँ त म अझै फर्किने होइन, म अलिक दिन बस्छु, म कुरा मिलाएर मात्रै आउँछु के, विश्वास गर्नुहोस् न, म तपाईँसँग बिहा गराइदिन्छु यो पूर्णिमाको भनेर त्यहाँबाट पठाइदिनुहुन्छ। छोरी र ज्वाइँ मात्रै घरभित्र दौडेर आएर हत्तिएर बस्नुभएको देख्दाखेरि बुवालाई पनि के भयो तिमीहरूलाई, छोरी त लुत्रुङ्ग परेछौ, सानी आमा देखेर खुसी हुँदै गएको थियो, खै त सानी आमा भनेर जानुहुन्छ भने सानी आमा ढोकाबाट भिनाजु म यता छु भनेर भित्र जानुहुन्छ। पूर्णिमा भाउजू त्यहाँबाट जुरुक्क उठेर जानुहुन्छ। पूर्णिमा भाउजूको पछि पछि टोकले दाइ पनि जानुहुन्छ भने बुवाले सानी आमालाई आमा नभएको मान्छे सानी आमा देखेर छोरी अलि कस्तो भएछ त्यही भएर होला, तपाईँ बस्दै गर्नु, म छोरीलाई सोधेर हेर्छु के भएको कस्तो भएको भन्ने कुरा भनेर भन्नुहुन्छ। नि हुन्छ भेनाजु हुन्छ भनेर भेनाजुको आडैमा बस्नुहुन्छ। दर्शकवृन्दहरू, यता हामीले भुन्टी नानीलाई भोकभोकै राखेर भाँडा धुन काम लगाउन, कपडा धुन सबै काम लगाउनुहुन्छ उहाँको सासू र नन्दज्यू मिलेर भने ससुरा बाले चाहिँ र व्यवहार बाबुले धेरै माया गर्नुहुन्छ। भाँडा धोइरहनु भएको भुन्टीलाई गएर ससुराबाले बुहारी तिमी त्यस्तो सन्चो नभएको मान्छे यहाँ काम गर्दै रहेछौ, जाऊ बा जाऊ आराम गर, यस्तो चिसो पानी नखेला भनेर सम्झाउनुहुन्छ। भुन्टी नानी हुन्छ बा हुन्छ, म यति काम भ्याएर गइहाल्छु, सकिन लाग्यो भनेर भन्नुहुन्छ भने छोडिदियो त नि छोडिदियो, अहिले बहिनी आएर धुन्छे भनेर भन्नुहुन्छ। हुन्छ बा हस् भनेर भन्नुहुन्छ। हेर बुहारी तिमी आराम गर, म बजारसम्म पुग्न पर्ने कुरो छ, म त्यो काम सकेर आइहाल्छु भनेर भन्नुहुन्छ। अनि भुन्टी नानी टोलाउनुहुन्छ, कसैको मन कस्तो कसैको मन कस्तो छ, सासू र नन्दले कस्तो व्यवहार गर्नुहुन्छ, ससुरा बा र देवार श्रीमान बुढाले कति कति माया गर्नुहुन्छ, किन होला यस्तो भएको, सबैले यस्तै माया गर्नुभएको भएदेखि त रमाइलो हुन्थ्यो नि, मैले यस्तो दुःख कष्ट भोक भोकै सहेर मेरो घरबार बिग्रिन्छ होला, मैले घर कसरी गरेर खान्छु होला नि प्रभु भनेर चिन्ता लिँदै टोलाउनुहुन्छ भने ससुराबाले बुहारी नानी किन टोलाएको, जाऊ गएर आराम गर बा भन्नुहुन्छ। हुन्छ बा हुन्छ भनेर भन्नुहुन्छ। ससुराबा त्यहाँबाट हिँड्नुहुन्छ भने एकछिनमा भूमिका नानी आएर ओए के गर्दैछस्, त्यहाँ खुरुक्क गएर माथि आमाले टोइलेटमा हिजो दिशा गर्नु नसकेर टोइलेटभरि दिशै दिशा गरेको छ, त्यो सफा गर्ने त्यहाँ खुरुक्क गएर नाटक पार्ने हेर्न यहाँ भनेर भन्नुहुन्छ।
भुन्टी नानी हस् भनेर भन्नुहुन्छ। बिचरा भाँडा धोइसकेर कति दिनको भोको पेटमा कति काम गरिरहनु भएको हुन्छ। माथि गएर टोइलेट सफा गर्दै हुन्छ, नाक छोपी छोपी भने देवर बाबुले देख्नुहुन्छ त्यो पनि, भाउजू के गर्नुभएको यहाँ भनेर सोध्नुहुन्छ भने टोइलेट फोहोर भएछ देवर बाबु, त्यही भएर सफा गर्दै भन्नुहुन्छ। आमाको टोइलेट तपाईँले सफा गर्ने, बहिनीले सफा गरिहाल्छ नि, जानु तपाईँ आराम गर्नु, यस्तो जाडोमा यस्तो चिसो पानी नखेल्नुहोस् भाउजू, जानुहोस् भनेर भन्नुहुन्छ। हुन्छ बाबु हुन्छ, यति त मैले गर्न सकिहाल्छु नि भनेर भन्नुहुन्छ। त्यहाँबाट आमालाई सम्झाउन जानुहुन्छ, हेर अर्काको छोरीलाई अर्काको चेलीलाई दुःख दिनुहुन्न, भोलि भाउजूले यस्तो गर्यो उस्तो गर्यो भनेर दाइलाई कुरा लाग्यो भने कस्तो हुन्छ, घर भट्किने काम नगर्नु, तपाईँहरू जाऊ भूमिका भाउजूलाई साथी गर्नु भनेर भन्नुहुन्छ। देखेनस् म यहाँ आमालाई के अरे सुमसुम्याउँदै गरेको भनेर भन्नुहुन्छ। त अनि देखेछु त नि, आमा त आराम गरेर बस्नु भएको छ नि त, त्यहाँ भाउजू बिमारी रेस्ट गरेको छैन, बिमारी मान्छे काम गर्दैछ, साथी गर्नु जाऊ न त। मैले त्यस्तोलाई काम गर्ने, तैँले देख्दैनस्, तैँले देख्दैन, त्यही भाउजूले कुटी कुटी आमा यस्तो बनाएको, आमाको चाहिँ माया लाग्दैन, भाउजू मात्रै माया लाग्छ है भनेर भन्नुहुन्छ भने आमाको पनि त गल्ती थियो नि त। अर्काको माइतीलाई त्यसरी भन्दाखेरि कुनै पनि छोरी मान्छेले आफ्नो माइतीलाई हेला गरेर हेपेर बोलेको कसैले सहन सक्दैन। हेर बहिनी, तिमी पनि भोलि अर्काको घरमा पुग्नुपर्ने हो, तिमीलाई पनि हाम्रो बारे कसैले केही भन्यो भने तिमी सहन सक्छौ? त्यही भएर अरूको माइतको बारे केही पनि कुरा गर्नु हुँदैन, त्यही भएर कुटेको भाउजूले, नत्र त्यस्तो जथाभावी त्यसै कुट्ने मान्छे त होइन, बुझ्यौ भनेर भन्नुहुन्छ। म आमालाई सुमसुम्याउँछु जाऊ भनेर भन्नुहुन्छ त ला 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 भनेर त्यहाँबाट हिँड्नुहुन्छ, कहीँ नभएको भाउजू भनेर। दर्शकवृन्दहरू, निकै दुःख भइरहेको छ भुन्टी नानीलाई, थाहा छैन बुढाले यति धेरै माया गर्नु हुँदा हुँदै पनि भुन्टी नानीले प्राण त्याग्नुहुने हो कि बुढासँगै सहर जानुहुने हो कि सासू र नन्दले गरेको हेला खपेर के घर गरेर खान सक्नुहोला त दर्शकवृन्दहरू। यतिकैमा फेरि लुगा धुँदै हुन्छ भने सासू र नन्द मिलेर जाऊ फोन खोसेर लिएर आइज भनेर पठाउनुहुन्छ आफ्नो बहिनीलाई। गएर भाउजू चाहिएको फोन मागेर अब तँलाई कहिले पनि पाउँदैनस् बुझिस् भनेर फोन लिएर आउँछ भूमिको नानीले। लुगा धुँदै बस्नुभएको मान्छेलाई नाटक गरेको चा, यो लुगा म अब म धुन्छु त आराम गर्नु जाऊ भनी भनी त फोन खोसेर लानुहुन्छ। भुन्टी नानीले छेकी छेकी फोन माग्नुहुन्छ, दिनुहुन्न। अबदेखि दाइको फोन आयो भने तैँलाई दिन्छु के, जाऊ आराम गर भनेर पठाउनुहुन्छ। हो त होला, त्यहाँ पक्कै पनि मलाई दाइको फोन आएपछि चाहिँ मलाई देऊ है नानी जसरी पनि भनेर पठाइदिनुहुन्छ बिचारी। अनि आमा सासु आमालाई माफी माग्न आउँछ। सासु आमासँग माफी माग्न आउँदाखेरि फेरि झगडा पर्छ, टाउकामा ठोकाठोक गर्नुहुन्छ। सासु आमा पनि पहिला दुःख पाउनु भएको रहेछ, अहिले धनी बाउको छोरासँग बिहा भएर सुख पाउनु भएको रहेछ, सोझो बुढा भएको भएर घर गरेर खानुभएको रहेछ। अनि दुईजना सासु र बुहारी बिचमा निकै बेर झगडा हुन्छ। त्यो झगडाहरू कसैले देख्दैन। तपाईँहरूले यस्तै गर्नुभयो भने मैले सबै भनिदिन्छु बुढालाई भनेर भन्नुहुन्छ। अनि तैँले मात्रै भन्छस्, हामीले चाहिँ भन्नु सक्दैनन् भनेर भन्नुहुन्छ। त्यतिकैमा दर्शकवृन्दहरू त्यहाँबाट रुँदै जानुहुन्छ भुन्टी नानी भने उतापट्टि भूमिका नानी भुन्टी नानीको आमा र बुवासँग तेरो छोरी मर्न लागि छे, ज्वरो आएर मर्न लागि छे भनेर भन्नुहुन्छ, कुरा लाउनुहुन्छ। भुन्टी नानीको आमा बेसरी रुनुहुन्छ, रुएर छोरीसँग बोल्छु भन्नुहुँदा पनि बोल्न दिनुहुन्न। यतिसम्म निर्दयी हुन्छ, यतिसम्म गिरेको हुन्छ कि भूमिका नानी र भूमिका नानीको आमा। तर के गर्नु, कर्मको फल हो। गरिबलाई दुःख दिँदा पीडा दिँदा धनी मान्छेको मन निकै खुसी मिल्दो रहेछ। संसार गोलो छ भन्छन्, ईश्वरले के सुख देला यस्तो भूमिका नानी जस्तो अनि सासु आमा जस्तो, भुन्टी नानीको सासु आमा जस्तो मान्छेलाई के सुख पाउला त यो धरतीमा। दर्शकवृन्दहरू, भुन्टी नानीको आमा रुँदा रुँदै बिहोस हुन्छ छोरीको खबर सुनेर भने भुन्टी नानीले त्यो भूमिका नानीको मुख चर्को चर्को गरेर झगडा गरेको कुराहरू बाहिरबाट सुन्नुहुन्छ। अनि गएर कोसँग बोलेको भन्दा फोन काटेर तेरो बाउ र तेरो बाउ आमासँग बोलेको भनेर यसरी बोल्नुहुन्छ। छिटो फोन लगाइदिनुहोस्, मेरो बाउ र आमालाई कति चिन्ता मान्नुभएको होला, किन त्यस्तो त्यस्तो भन्नुभएको भन्दाखेरि मेरो आमालाई कुटेर तैँले त्यस्तो थाला पार्दा त केही हुँदैन भने तेरो आमा बाउलाई के हुन्छ भनेर हाँस्नुहुन्छ। अनि छिटो फोन लाउनु भनेको भनेर भन्दा पनि लाउँदै लाउनुहुन्न। पछि भुन्टी नानी आफैले फोन लाउनुहुन्छ दर्शकवृन्दहरू। अनि आफ्नो आमा र बुवालाई राम्रोसँग बोल्नुहुन्छ, बुवा आमा मलाई राम्रै छ, मलाई केही भएको छैन, बरु यी नन्द नानी बाउलाको छ, बाउलाउनु भएको छ, त्यही भएर जे पाए त्यही बोल्नुहुन्छ। बुवा आमा मलाई केही हुँदैन, सासूले नन्दले घर परिवार बुढाले सबैले धेरै माया गर्नुहुन्छ, त्यही भएर तपाईँहरू चिन्ता नलिनुहोला, मेरो कति पनि पिर नलिनुहोला भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि आमा खुसी भएर हाँस्नुहुन्छ र छोरी पनि हाँस्नुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ। दुखी गरिबलाई यतिसम्म हेला गर्यो भने आँसुले पोल्छ भन्छन् दर्शकवृन्दहरू। हेरौँ अब अर्को भागमा के कस्तो हुन्छ। भुन्टी नानीले देखिस् त नन्द नानी भनेर ठुलो आँखाले भूमिका नानीलाई हेर्नु भएको छ। यतिकैमा आजको एपिसोड सकिन्छ दर्शकवृन्दहरू। अर्को भागले के कस्तो मोड लिएर आउँछ भन्ने बारे तपाईँहरूको समक्षमा लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने छुटिन चाहन्छु। मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। जय नेपाल, थुजेछे।